आज तपाईँहरूको यहाँनिर गोरामुमो युवा एकाइको यहाँनिर तपाईँहरूको यहाँ बाहिरदेखि पनि यहाँ नेतृत्वहरू, युवा नेतृत्वहरू देखिरहेका छौँ है। खास तपाईँहरूको यो के कार्यक्रम हो, अलिकति जानकारी दिनुहोस्।
र विशेष आज तपाईँको यो हाम्रो मङ्पु लाट समष्टि अन्तर्गत यो जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा भातृ सङ्गठन, युवा सङ्गठनको एउटा यो साङ्गठनिक एवं साथसाथै चुनावी एउटा सभा रहेको थियो, एउटा कोठे बैठक जस्तो रहेको थियो। र विशेष जुन तपाईँले भन्नुभयो बाहिरबाट जुन नेतृत्वहरू देखिरहेको छु भन्नुभयो, र यसमा हाम्रो बाहिरबाट आउनुहुने नेतृत्वहरूमा हाम्रो यो ब्रान्च जुन चाहिँ एउटा हाम्रो ब्रान्च खरसाङ ब्रान्च छ, अब खरसाङ ब्रान्च अधीनमा रहेको गोर्खा राष्ट्रिय युवा मोर्चाको हाम्रो अध्यक्ष सन्जोग गुरुङज्यू र साथसाथै हाम्रो कालिम्पोङ 28 नम्बर समष्टिबाट युवा मोर्चाको अध्यक्ष पुष्कर मुखियाज्यू, साथसाथै कालिम्पोङ ब्रान्चबाट हाम्रो सेक्रेटरी, जेनरल सेक्रेटरी हाम्रो साथी श्याम गौतमज्यू आउनुभएको थियो। र विशेष आजको कार्यक्रमको मूल उद्देश्य के रहेको थियो भन्दाखेरि चुनावी जनसभा मात्र, चुनावी सभा मात्र नभएर यो तपाईँको मैले अघि भनिहालेँ यो एउटा साङ्गठनिक सभा पनि रहेको थियो। र यसमा आज विशेष गरी हामीसँग सिटौङ वान क्षेत्रबाट धेरै युवा दाजुभाइहरू, विशेष गरी सिटौङ वान मात्र नभएर लङ्कु क्षेत्रबाट पनि हामीसँग करिबन 4 देखि 5 जना युवाहरू र विशेष गरी यो जुन चाहिँ सिटौङ वान क्षेत्रबाट हामीसँग 15 जना जस्तो युवा दाजुभाइहरू हामीसँग जोडिन आइपुग्नु भयो र हामीले उहाँहरूलाई आज यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा हामीले उहाँहरूलाई स्वागत जनाएका छौँ। र हामीले भन्दा आएका छौँ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाभित्र आइसकेपछि कुन प्रकारले काम गर्नुपर्ने भाइहरूलाई हामीले त्यस प्रकारको सुझावहरू दिइसकेका छौँ। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा उद्देश्य के छ, एउटा जाति हितको, एउटा माटो हितको, यो सबै सर्वविदितै भएको कुरा भए तापनि फेरि पनि हामीले भाइहरूलाई यो कुराहरू वृत्तान्त रूपमा सम्झाएर आउँदो दिनहरूमा एउटा साङ्गठनिक रूपमा एक भएर एउटा काम गर्ने हामीले भाइहरूसँग सङ्कल्प गरेका छौँ।
हजुर, तपाईँहरूको यो चुनावबारे चाहिँ तपाईँहरूको कसरत कस्तो चलिरहेको छ?
चुनावबारे हामी कसरत भन्दाखेरि तपाईँको यसरी नै हामीले युवा एकाइले प्रत्येक शनिबार लिएर हामीले विभिन्न समष्टिमा हामीले यसरी नै साङ्गठनिक सभाहरू गरिरहेका छौँ। र यो साङ्गठनिक सभाहरूमा जसरी विगत 6 तारिकको दिन खरसाङ ब्रान्च अन्तर्गत हामीले सोनादाटुङ समष्टिमा एउटा सभा गरेका थियौँ, सोही प्रकारले यसपालि यो 13 तारिकको दिन आजको शनिबार मङ्पु लाटपञ्च समष्टि अन्तर्गत यो गोरेटो भवनमा एउटा सभा राख्यौँ। र अर्को शनिबार हामीले फेरि अन्य समष्टिहरूमा यसरी नै शनिबार प्रत्येक शनिबार लिएर अन्य समष्टिहरूमा यो सभाहरू गर्दै जानेछौँ।
हजुर, तपाईँहरूको है गोरामुमोले यसपल्ट बीजेपीलाई समर्थन गरिरहेको छ, गठबन्धन उहाँहरूसँग छ है, र बीजेपीलाई किन जिताउनुपर्छ तपाईँलाई कस्तो लाग्छ, किन चाहिँ जिताउनु पर्ने हो बीजेपीलाई?
बीजेपीलाई किन जिताउनु पर्ने भन्ने प्रश्नभन्दा अगाडि म विपक्षी दलका साथीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु कि बीजेपीलाई होइन भने हामीले टिएमसीलाई किन जिताउनु पर्ने? उहाँहरू भन्नुहुन्छ बीजेपीले विगत 14 सालमा केही गरेन, टिएमसीले के गर्यो? हामी विपक्षी दलका साथीभाइहरूलाई हामी यो प्रश्न गर्न चाहन्छौँ कि बीजेपीले गरेन त टिएमसीले के गर्यो? बीजेपीले गरेन, किन गरेन, यो कुरा पनि माथि पनि हामीले छलफल गर्नु जरुरी छ। किनभने हामीले विगत साल यो भर्खरै मात्र तपाईँहरूलाई थाहा छ, आजभन्दा केही महिना अगाडिसम्म पनि यो पहाडलाई नेतृत्व गर्ने, बीजेपीसँग एउटा गठबन्धन दलमा नेतृत्व गर्ने भनेको गोर्खा जनमुक्ति मोर्चा विमल खेमा रहेको थियो। र त्यस बेलासम्म पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कुनै हस्तक्षेप नगरिकन सर्वसम्मतिले आजसम्म पहाडको जनताले रुचाएको भनेर हामीले विमल गुरुङज्यूलाई र उहाँको जुन चाहिँ एउटा सङ्गठन छ उहाँलाई एउटा फ्रन्टलाइन बनाएर दिल्लीमा उहाँलाई एउटा काम गर्ने मौका दिएका थियौँ। र हामीले देख्यौँ उहाँले काम गर्नु सक्नु भएन, बीजेपीले दिएन भन्ने कुरा उठ्दैन यहाँनिर। बीजेपीबाट हामीले किन फुत्काउनु सकेनौँ र हाम्रो मूल मुद्दा के छ त्यहाँबाट हामी भट्किनु हुँदैन भन्ने एउटा उदाहरण आज एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले स्थापित गरेको छ। र आउँदो दिनमा हामीले भन्दैछौँ कि 14 वर्षमा बीजेपीले केही पनि गरेन भन्नु हुँदैन। हामीले 14 वर्षमा बीजेपीले केही पनि गरेन भन्नुभन्दा बेस्ट हामीले भन्नुपर्छ कि अब आउने दिनहरूमा बीजेपीले काम गर्नुपर्छ र काम गराउने मान्छे सही हुनुपर्छ र त्यो काम गराउने सङ्गठन र मान्छे भनेको नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो। अनि साथसाथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङज्यू हुनुहुन्छ।
हजुर, चुनाव अगाडि है बीजेपीले 11 जनजातिको कुरा या त कुनै पनि ठुलो एउटा घोषणा गर्छ भन्ने मान्छेहरूले आशा गरेको थियो है, बीजेपीले पनि भनिरहेको थियो कति ठाउँहरूतिर। तपाईँलाई के लाग्छ चुनाव अगाडि त्यस्तो केही भएको छैन?
त्यो त अब हेर्नुहोस्, त्यो त बीजेपीको राजनैतिक बाध्यता हुनसक्छ। अब कुनै पनि राजनैतिक दलको एउटा राजनैतिक बाध्यता हुन्छ र हामीले हेर्दाखेरि बीजेपी एउटा कुनै हामी जस्तै एउटा क्षेत्रीय दल होइन, बीजेपी एउटा संसारकै सबैभन्दा एउटा ठुलो राष्ट्र दल हो, राजनैतिक दल हो। त्यसले गर्दाखेरि अब बीजेपीले जति पनि काम गर्छ, उनीहरूले काम गर्दाखेरि उनीहरूले एउटा ठुलो उत्तरदायित्व बोकेर एउटा काम गरेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले एउटा सर्वहितको निम्ति, एउटा देशहितको निम्ति काम गर्नुपर्छ र हामीलाई यति चाहिँ विश्वास छ कि आउँदो दिनमा चाहे चुनाव अगाडि होस् चाहे चुनाव पछाडि होस्, तर हामीलाई यति चाहिँ छ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन चाहिँ एउटा गठबन्धनमा बीजेपी छ, यो गठबन्धनले भोलिको दिनमा यो पहाडको हितको निम्ति, यो जातिको हितको निम्ति कुछ चाहिँ गर्छ भनेर।
चुनाव अघिल्तिर छ है, अहिले सबै राजनीतिक दलहरू यसै चुनावकै पछि कुदिरहेको छ कि क्यान्डिडेट को गर्ने कसो गर्ने है। तपाईँहरूको पनि आफ्नो उठ्छ उठ्दैन त्यो तपाईँहरूको पछिको कुरा होला होइन। तैपनि तपाईँहरूले बीजेपीलाई समर्थन त गरिरहनु भएको छ र तपाईँहरूले जनतालाई बीजेपीलाई जिताउनु पर्ने अपिल चाहिँ किन गर्नुहुन्छ, किन जिताउनु पर्ने हो बीजेपीलाई?
कुरा बीजेपीलाई जिताउनु होइन है, कुरा कसैलाई हराउनु पनि होइन। तर जुन चाहिँ दार्जिलिङ पहाड यो क्षेत्रको राजनीतिक दलहरू छ, जब क्षेत्रीयताको कुरा बोकेर अगाडि आउँछ, क्षेत्रीय दल मासिनु आँट्यो भन्ने कुराहरू जुन चाहिँ कुराहरूमा लागि परेको छ साथीहरू है, यो विषय हाम्रो मुद्दादेखिको बाहिरको विषय हो। जब यहाँ क्षेत्रीय दलहरू आयो 2007 देखिको यता जुन चाहिँ क्षेत्रीय दलहरूको जुन चाहिँ एउटा दबदबा बन्यो, त्यसपछि त्यो क्षेत्रीय दलको राजनीतिक संस्कृतिले गर्दा नै आज क्षेत्रीय दलहरू यो कटघरामा उभिनु कर पर्यो नि त हैन, यो बाध्यता छ उहाँहरूलाई। त्यसले गर्दा विशेष उहाँहरूले सोच्नुपर्छ अब किन चाहिँ उहाँहरूले यो विषयहरू आज उठान गर्दैछ। उहाँहरूले मुद्दा जाति यो जुन चाहिँ हाम्रो छ यो कुराहरू है, हाम्रो अस्तित्वको कुराहरू जुन चाहिँ धाक पिटेर बोल्ने गर्थ्यो, आज त्यहाँदेखि हटेर जब क्षेत्रीय दलपट्टि किन जाँदैछ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले बीजेपीलाई किन सघाउनुपर्छ भन्ने कुरा के हो भन्दाखेरि चाहिँ भारतीय जनता पार्टी नै अहिलेको समयमा भारतीय जनता पार्टी नै त केन्द्रीय सरकार बनाएर बसेको छ। अब हामीले उहाँहरूलाई नझकझकाएर उहाँहरूलाई जिताउनुपर्छ नभनेर हैन हामी कसलाई जिताउने त? हाम्रो गठबन्धन उहाँहरूसँग छ। भन्नुको मतलब हामी भारत सरकार बनाउने दल, भारत सरकारमा शासन गर्ने दलसँग हामी छौँ। त्यसले गर्दा हाम्रो कतिवटा कुराहरू छ जुन चाहिँ एउटा जातीय उत्थानको निम्ति, हाम्रो संस्कृति परम्परालाई सुरक्षा गर्नको निम्ति, यो कुराहरूलाई सुरक्षा दिनको निम्ति नै आज भारतीय जनता दल मात्रै सक्षम छ नि त, केन्द्रीय सरकार सक्षम छ। सो that त्यसले गर्दा आज हामीले भारतीय जनता दललाई नै जिताउनु पर्छ या गठबन्धनमा हामीले जित्नुपर्छ भन्ने कुरा हो। र जुन चाहिँ कुरा तपाईँले एउटा सोध्नु हुँदै थियो भारतीय जनता पार्टी र यहाँको क्षेत्रीय दलमा होइन, अब यहाँनिर हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भिन्नता अलिकति बताउन चाहन्छु, तपाईँले सोधिहाल्नुभयो। क्षेत्रीय दल बचाउनुको उद्देश्य जुन चाहिँ ढोलपिटी हिँड्दैछ त्यो कुरामा हामीले जब 2007मा जब आन्दोलन गरियो, त्यसपछिको आन्दोलन पश्चात त्योभन्दा अगाडि सुभाष घिसिङज्यूको एउटा भाषण थियो जसमा रीतिरिवाज, परम्परा, भाषा सबै कुरा बचाउनुपर्छ भन्ने कुरो थियो नि त होइन। त्यो कुरामा उहाँहरूले काम गर्नु सकेन। अब संस्कृति परम्परादेखि लिएर क्षेत्रीय दलको कुरा त अहिले छोडिदिनुहोस्, राजनीतिक दल हो, तर हाम्रो क्षेत्रीयता सँगसँगै संस्कृति परम्परा कसले बचाउँछ? हामीले यो बचाउनुको निम्ति कसको दैलो ढकढाउनु पर्छ भन्दाखेरि भारतीय जनता पार्टी नै हो नि त, केन्द्रीय सरकार नै हो नि त। आजको दिनमा राज्य सरकारले त हामीलाई केही पनि दिनु सकेन नि त भनेर विरोध गरेर डरलाग्दो पहाडभरि आगो बाल्ने त गोर्खा जनमुक्ति मोर्चै हो। बङ्गालमा हामी बस्दै बस्दैनौँ, बङ्गालसँग हाम्रो केही पनि मिल्दैन, न खानपान मिल्छ न केही मिल्दैन भन्ने त उहाँहरू हो। जे पनि दिन्छ भारत सरकारले नै दिन्छ, केन्द्रीय सरकारले नै दिन्छ भन्ने उहाँहरू हो होइन। त्यसैले गर्दा भारतीय जनता दल आजको दिनमा, भारतीय जनता पार्टी आजको दिनमा केन्द्रीय सरकारमा शासित छ। 2019मा पनि हामीले भारतीय जनता दलकै एमपीलाई जिताएर पठाएको छौँ होइन। आज हाम्रो गठबन्धन छ भनेर मात्रै उहाँहरूले जित्नुपर्छ र उहाँहरूको सरकार बनिनुपर्छ भन्ने कुरो होइन। हाम्रो जातीय अस्मिता, हाम्रो राष्ट्रिय चिनारी, राजनीतिक सुरक्षा र हामी सबैको एउटा परम्परा संस्कृतिलाई सुरक्षा गर्न हेतु कुनै पनि चिज यदि दिन्छ भने त्यो केन्द्रीय सरकारले दिन्छ। त्यसकारण केन्द्रीय सरकारमा जबसम्म भाजपा छ होइन। हामीलाई उहाँहरूमाथि पूर्ण विश्वास छ कि उहाँहरूले हाम्रो कतिपय कुराहरू पुरा गर्छ। त्यसैले गर्दा आज हामी भारतीय जनता पार्टीसँग छौँ।
हजुर, एउटा जनमानसको एउटा भनाइ छ है, जनमानस मात्रै नभएर राजनीतिज्ञहरूको पनि भनाइ छ कि भाजपालाई त यत्रो वर्ष अब एउटा आजमाएर हेरेको छ है, केही गर्नु सकिएन भन्ने उनीहरूको ध्येय छ, भनाइ छ, ओपिनियन छ होइन। र तपाईँहरूले जुन यसपल्ट पनि जुन भाजपालाई नै सघाउनु भइरहेको छ है, यसपल्ट कस्तो खालको आशा राख्न सकिन्छ त? यत्रो वर्ष केही गरिएन है, योपल्ट चाहिँ कसरी आशा राख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, म जनता र जनतालाई भन्न चाहन्छु, राजनीतिज्ञलाई त म थाहा छैन है, उहाँहरूसँग त उहाँहरूले धेर बुझ्दो हो, हामीभन्दा सिनियर राजनीतिज्ञ पोलिटिसियन्सहरू दार्जिलिङभरि छ, उहाँहरूलाई त म भन्नु सक्दिनँ। तर जनतालाई मैले बुझेको आधारमा भन्नु हो भने चाहिँ भारतीय जनता पार्टीले केही गरेन, कुरा भारतीय जनता पार्टीको हो कि सांसदलाई तिमीले केही गर्नु दिएनौ, कुरा त्यहाँ पनि हो। सांसदलाई तिमीले कसरी दार्जिलिङ ल्याएको थियौ भन्ने कुराहरूमा हामीले कुरा बुझ्दा एसएस आलुवालियाले खुद भनेको मैले त टिकट किनेर आएको भनेको धरी भनेको छ। अब त्यहाँनिर व्यवसाय गरेको छौ, अब बिजनेस गरेको छौ, पोलिटिकल बिजनेस भएको छ भने त यसलाई हामी भन्नु कसरी चाहिँ एमपीलाई भनेर भारतीय जनता दलमा आफ्नो कुरा राख्नु सक्थ्यो त? र आजसम्म हामीले जुन चाहिँ कुरा राख्दैछौँ त्यो कुराको एटलिस्ट सुनवाई हुँदैछ, किनकि पर्मानेन्ट पोलिटिकल सल्युसन भाजपाले यदि गोर्खाल्यान्ड भन्नु सक्दैन, हुनु सक्दैन भनेदेखि पनि राजनीतिक जुन चाहिँ अहिलेको व्यवस्था छ त्यसमा परिवर्तन आउनुपर्छ भन्ने, त्यसको जिटिए जस्तो थोत्रो व्यवस्थाले हुँदैन भन्ने हामी हो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो। जिटिएले यहाँको केही पनि हाम्रो सुरक्षा छैन भन्दाखेरि जिएनएलएफले यो पार्टी यो कुरा उठाउँदाखेरि आजको दिनमा सुनवाई भएर एटलिस्ट उहाँको मेनिफेस्टोमा हामीले हाल्न सक्यौँ नि त, होइन योपालिको। त्यसले गर्दाखेरि मलाई अरूलाई चाहिँ थाहा छैन हिजोको गोठालो कस्तो थियो र आजको गोठालो कस्तो छ। हिजो तपाईँहरूले त्यस्तै लिडरलाई एउटा विश्वास गर्नुभयो, भरोसा गर्नुभयो। हाम्रो अपिल के छ भने योपालि हाम्रो नेतालाई पनि, हाम्रो नेता त होइन, तपाईँहरूको छोरो, तपाईँहरूको अब आफन्त भनौँ, हामी एउटा गोर्खाली छोरो होइन, अर्को मन घिसिङ, उहाँलाई पनि एकताल विश्वास गर्नुहोस् र गोर्खा राष्ट्र मुक्ति मोर्चालाई विश्वास गर्नुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ।
Thank you sir.